बुद्ध जन्मस्थल लुम्बिनीमा माघ 12 र 13 गते तेस्रो नेपाल बर्ड फेयर हुने भएको छ। नेपाल बर्ड फेयरको उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास सिमसार वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नु रहेको नेपाल बर्ड फेयर कमिटिका संयोजक तथा पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले बताए। यसका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पंक्षी पर्यटन तथा प्रकृति आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु कार्यक्रमको लक्ष्य रहेको घिमिरेले बताए।
नेपाल बर्ड फेयरको मुख्य उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास सिमसार वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नुका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पर्यटन, पन्छी पर्यटन तथा प्रकृतिमा आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ।
बर्ड फेयरमा चरा, तिनका वासस्थान साथै जैविक विविधता एवं स्थानीय उत्पादनका स्टल प्रदर्शनी तथा विभिन्न चराहरूका तस्बिर प्रदर्शनी गरिने आयोजकले जनाएको छ। साथै नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पंक्षीविद, अनुसन्धानकर्ता, संरक्षणकर्मी तथा जैविक विविधता प्रेमीहरूको सहभागिता रहनेछ। साथै Bharat, Bhutan, Sri Lanka, Taiwan, Philippines, Singapore र हङकङबाट चरा संरक्षणमा क्रियाशील सङ्घ संस्था तथा टुर लिडरहरूको समेत सहभागिता रहने आयोजकले जनाएको छ। चराविदहरूले चरा चिन्ने तरिका र गणनाबारे सहभागीहरूलाई सिकाउनेछन्। चरा संरक्षणमा सबैले भूमिका खेल्नुपर्छ भन्ने सन्देश प्रवाह हुने स्थानीय क्लबको भनाइ छ।
विद्यार्थीहरूलाई ट्रेनिङ दिन हामीले त्यति बेला चाहिँ कसरी काउन्ट गर्ने, चरा कसरी चिन्ने, त्यसमा अलिकति बढी फोकस भएर यहीँको म्यान पावर उत्पादन गर्ने सोच चाहिँ हाम्रो नेपाल पन्छीविद सङ्घले लिएको छ। र अर्को कुरा यतातिरको अहिले कलेजहरू होलिडे भएको हुनाले एक दुईजना साथीहरू फरेस्ट्री पढ्ने विद्यार्थीहरू जोडिनु भएको छ र भोलिको दिनमा गएर उहाँहरूलाई हामीले यहाँ परिचालन गर्न सक्छौँ।
संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रोग्राम गरिराखेको छौँ र त्यो बेला हामीले चाहिँ यहाँको स्थानीय उत्पादनदेखि लिएर यहाँको चाहिँ किसानहरूको कुरा सुनिदिन्छौँ हैन। जस्तै अब यहाँ नीलगाई गएर किसानको खेत खाइरहेछ हैन, बाँदरको समस्या छ, त्यो बेलामा त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी त्यो विज्ञहरू आउँछन्, उहाँहरूले उठाउँछन्।
लुम्बिनी र यस आसपास धेरै सिमसार क्षेत्र रहेकाले ती क्षेत्रको प्रवर्धन र चरा संरक्षणमा बर्ड फेयरले योगदान पुग्ने नगरपालिकाको विश्वास छ।
पर्यटकहरू भित्र्याउने गर्छौँ र लुम्बिनी विकास कोषभित्र हामीले अनुगमन गरिसके पश्चात, हामी घुमफिर गरिसके पश्चात बाहिर के छ त भन्ने क्रममा अहिले पशुपन्छीको क्षेत्रमा पनि हामीले हाम्रो चरा प्रजातिका विभिन्न किसिमका स्थलहरू, विभिन्न ठाउँका स्थलहरूलाई देखाउन सफल भयौँ।
कार्यक्रम पूर्व माघ 7 र 8 गते स्थानीय 25 देखि 30 विद्यालयहरूमा चरा, तिनीहरूको महत्त्व, तिनका वासस्थान, सङ्कट हुनुका कारण, संरक्षण आवश्यकता र प्रयासहरूका बारेमा जानकारी दिइनेछ। त्यसैगरी माघ 9 र 10 गते लुम्बिनीमा रहेका स्थानीय 30 जना पथ प्रदर्शकहरूलाई चराको पहिचान सम्बन्धी तालिम दिइनेछ। कार्यक्रममा 7 प्रकारका विषयमा बर्ड सिम्पोसियम सम्मेलन, e bird forum, bird brain forum, Asian पानी चरा गणना फोरम, सारस फोरम, भल्चर फोरम हुनेछन्। 200 जनाको प्रस्तुति हुने कार्यक्रम करिब 30,000 दर्शकले अवलोकन गर्ने आयोजकको अनुमान छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।